पूर्व सचिवकी श्रीमती र उनकै कामदारको रहस्यमय हत्या, हत्यामा संलग्न उनकै घरका कामदार, सीसीटीभी फुटेजमा यस्तो देखियो। दर्शकवृन्द नमस्कार, आज हामी यही न्युज अपडेटको साथमा उपस्थित भएका छौँ। कृपया भिडियोलाई पुरा हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको उनकै घरमा कामदार रहेका विजय चौधरीले हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। घरमा रहेको सीसीटीभीको फुटेज अध्ययन गर्दा चौधरीले नै कार्कीमाथि साङ्घातिक आक्रमण गरी हत्या गरेको खुलासा भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सीसीटीभी फुटेजमा बिहान 10 बजेर 8 मिनेटको समयमा चौधरी भान्सा कोठामा गएको र कार्की पछाडि फर्किएको बेला डोरीले घाँटीमा कसेर भुइँमा लडाएको देखिएको छ। भुइँमा लडेपछि कार्कीमाथि पिर्का प्रहार गर्नुका साथै कपालमा समातेर भुइँमा बजारेको देखिएको प्रहरी स्रोतले जानकारी दिएको छ। मुना कार्की सानेपा स्थित निवासमा सोमबार बिहान रगतले लतपतिएको अवस्थामा अचेत भेटिएकी थिइन् भने चौधरी पनि घरमै मृत फेला परेका थिए। दाङ घर भएका विजय चौधरीले कार्कीमाथि साङ्घातिक आक्रमण गरेपछि आत्महत्या गरेको हुन सक्ने प्रहरीको भनाइ छ। उनको शवमा कुनै चोटपटक भने छैन। उनको शव फेला परेको स्थानमाथि डोरी पनि झुन्डिएको पाइएको छ। चौधरीले के कारणले कार्कीको हत्या गरेर किन आफै आत्महत्या गरे भन्ने चाहिँ अझै खुल्न सकेको छैन। पूर्व सचिव अर्जुन कार्की बिहान पूजा गर्न पशुपतिनाथ मन्दिर गएको बेला घरमा घटना भएको थियो। कार्कीका एक छोरा र दुई छोरी रहेका छन्। दुवै छोरी बाहिर रहेका छन् भने 12 वर्षका छोरा स्कुलमा अध्ययनरत छन्। घटनाको समय छोरा पनि स्कुल गएको र उनलाई पुर्याउन अर्की कामदार किशोरी पनि घर बाहिर रहेकी थिइन्।